ल ओके, नमस्ते सम्पूर्ण साथीहरूलाई नमस्ते। हामी बिबिएस थर्ड इयरको फाइनान्स पढ्दैछौँ र बिबिएस थर्ड इयरको फाइनान्समा पनि हामी च्याप्टर नम्बर 3 पढ्दैछौँ। च्याप्टर नम्बर 3 मा डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसन भन्ने हाम्रो च्याप्टर पढ्दैछौँ। यो च्याप्टरबाट 10 मार्क्सको अथवा 15 मार्क्सको फाइनल एक्जाममा क्वेसन आउँछ। त्यो हुँदै गर्दाखेरि यसबाट पनि हामीले पार्ट 3 हो आज तेस्रो पार्ट, करिब करिब अन्तिम पार्ट पनि होइन, आज चौथो पार्ट हो, आज पार्ट 4 हो। पार्ट 1 मा फर्मुला हेऱ्यौँ हामीले, पार्ट 2 मा लङमा आएको क्वेसनहरू हेऱ्यौँ र सर्टमा आएको केही क्वेसन हेऱ्यौँ। पार्ट 3 मा अर्को खाले question provision for loan लसवाला, reserve for loan लसवाला हेऱ्यौँ हामीले। र आज पार्ट 4 हो। पार्ट 4 मा हामी तपाईँलाई अर्को क्यापिटल चार्जवाला क्वेसन हुन्छ भनेको थिएँ मैले, त्यो क्वेसन हेर्छौँ र करिब करिब हाम्रो यो अन्तिम पार्ट हो, यो च्याप्टरको अन्तिम पार्ट हो। भोलिबाट हामी च्याप्टर 4 तर्फ लम्कनेछौँ र एकदमै ध्यान दिएर हेर्नु होला। हामी यो खाले हिसाब मजाले बुझ्ने, यो खाले हिसाब मजाले बुझ्ने, यो हिजोतिर जस्तो हिसाब गर्यो त्यस्तो खाले 1% पनि मिल्दैन। आज गर्दैवालेको हिसाब छुट्टै नै हिसाब हो है, एक्स्ट्रा नै हिसाब हो। यो यस आफ्नै रुल्स आफ्नै फर्मुला छ, यो अर्कै कन्सेप्ट क्या, ब्याकग्राउन्ड नै फरक हो। पहिलो दिन पढेको नर्मल्ली खाले हो, अर्को पार्ट 3 मा हामीले जुन पढ्यौँ प्रोभिजन फर लोन लसवाला, त्यो पनि कुनैसँग हिसाब मिल्दैन, त्यो छुट्टै ब्याकग्राउन्डको हिसाब हो, यो पनि यसको ब्याकग्राउन्ड नै छुट्टै हो। अब हेर्नुहोस्, क्वेसन आयो भने यो खाले क्वेसनमा आउने यसरी नै हो, यसरी आएन भने अर्को तरिकाले पनि आउन सक्छ, त्यो खाले क्वेसन पनि अझै गराइदिन्छु। अब क्वेसन चाहिँ कस्तो मजाले हेरौँ है, ल एकदम ध्यान दिने, सबैले फेरि ध्यान दिनुहोस् है। ल क्वेसन नम्बर 6 मा हेर्नुहोस् त, क्वेसन नम्बर 6 मा हेर्नुहोस् त, क्वेसन नम्बर 6 मा हेर्नुहोस्। ल calculate the required loan rate, required loan rate, please ध्यान दिनुहोस् है, calculate the required loan rate. तपाईँलाई यो क्वेसन ब्याङ्कबाट, अस्मिता पब्लिकेसनको क्वेसन ब्याङ्कबाट च्याप्टर नम्बर 3 को क्वेसन ब्याङ्कको क्वेसन नम्बर 6 हो है, 2081 को क्वेसन ब्याङ्कको चाहिँ क्वेसन नम्बर 6 मा छु, अथवा क्वेसन नै यी छ, हेर्नुहोस् है। Calculate the required loan rate, लोनको रेट कति हुन्छ अरे त्यो निकाल्नु अरे from the following given information. तल इन्फर्मेसन दिएको छ, त्यो इन्फर्मेसनका आधारमा चाहिँ लोनको रेट निकाल्नु अरे। अब इन्फर्मेसन हेर्नुहोस् त, element of cost, element of cost भनेको विभिन्न प्रकारका कस्ट, लोनमा लाग्न सक्ने फरक फरक कस्ट के के छन् अरे त। एउटा लोनको रेट निकाल्दाखेरि त्यो भित्र लाग्न सक्ने कस्ट हेर्नुहोस् है, एउटा कस्ट अफ फन्ड, सरी फन्डको कस्ट भनेको लोनको पैसाको कस्ट, फन्डको मात्रै कस्ट चाहिँ 4.5% छ अरे। प्रोभिजन फर लोन लस 1% छ अरे, डाइरेक्ट एक्सपेन्सेस 0.3% छ अरे, इन्डाइरेक्ट एक्सपेन्सेस 0.1% छ अरे, ओभरहेड 0.1% छ अरे। Opportunity cost of equity capital, opportunity cost of equity capital भनेको 12%। हेर्नुहोस् है, यो यहाँसम्म हेर्नुहोस् है, यो इलिमेन्ट अफ कस्ट भनेको छ यहाँदेखि यहाँसम्म भनेको चाहिँ लोनको कस्ट हो, लोनको कस्ट हो। एउटा लोनभित्र एउटा जस्तै हामीले च्याप्टर 2 मा इन्ट्रेस्ट रेट निकालेको थियौँ नि, इन्ट्रेस्ट रेटमा चाहिँ इन्ट्रेस्ट रेट निकाल्दा विविध प्रकारका रिस्कहरू जोडिन्छ भनेको थियो नि, त्यसै गरी एउटा लोनको रेट निकाल्न चाहिँ त्यो भित्र विविध प्रकारका कस्ट हुन्छन् भनेको छ। यो क्वेसनले दिन्छ, यो केही यादै गर्नु पर्दैन। एउटा कस्टभित्र चाहिँ लोनभित्र चाहिँ विविध प्रकारका कस्टहरू मिसिएका हुन्छन् भनिन्छ, क्वेसनले इलिमेन्ट अफ कस्ट आफै दिन्छ। यति लोनको इलिमेन्ट अफ कस्ट हो। यो चाहिँ फेरि opportunity cost of equity capital, opportunity cost of equity capital भनेको चाहिँ यदि तपाईँले कसैलाई लोन नदिएर तपाईँसँग, सबै हामी त ब्याङ्कको हिसाब गर्छौँ नि त, च्याप्टर नम्बर 3 त ब्याङ्कको हिसाब गर्दैछौँ नि त, डिपोजिटरी फाइनान्सियल इन्स्टिट्युसन हाम्रो च्याप्टर, यो चाहिँ ब्याङ्कले हिसाब गरेको। ब्याङ्कले लोन दियो भने, ब्याङ्कले अरूलाई लोन दियो भने लोन दिँदाखेरि चाहिँ लोनमा लाग्ने कस्ट यिनीहरू cost of fund, provision for loan loss, direct expenses, indirect expenses, overhead यति यति पर्सेन्ट छन् अरे होइन, लोनभित्रका कस्टहरू। अनि opportunity cost of equity capital भनेको चाहिँ ब्याङ्कले अरूलाई लोन नदिएर आफूसँग भएको पैसा क्यापिटल इक्विटीमा लगानी गर्यो भने, इक्विटी क्यापिटलमा लगानी गर्यो भने चाहिँ 12% पैसा फाइदा पाउँछ अरे। ल इक्विटीमा लगानी गर्दा 12% फाइदा आउँछ अरे। अब tax rate applicable to the bank is 25%। Tax rate भनेको 25% छ, यसलाई स्मल टीले जनाउने, स्मल टीले। And equity capital allocated to loan is 20% भनेको लोनको 20% चाहिँ इक्विटी क्यापिटलमा एलोकेट गरिन्छ अरे। लोनको 20% चाहिँ इक्विटी क्यापिटलमा एलोकेट गरिन्छ अरे। यति दिएको छ। एमा भनौँ what is the capital charge भनौँ, मैले यहीँ लेखिदिइहालेँ। सो।
क्यापिटल चार्ज भने चाहिँ कस्तो भने नि, क्यापिटल चार्ज भने चाहिँ कस्तो भन्नुहुन्छ भने यदि हाम्रो जस्तै हाम्रा खर्च दुई प्रकारका हुन्छन्, एउटा भनेको चाहिँ रेगुलर टाइपका कस्ट हुन्छन्, एउटा भनेको रेगुलर टाइपका कस्ट हुन्छन् है, भनेको अपरेटिङ नेचरका कस्ट हुन्छन्। भनेको जुन हुन्छ नि, जस्तै मानिदिउँ तपाईँले ब्याङ्कले सपोज मानिदिउँ ब्याङ्कले जम्मा आम्दानीको 1% चाहिँ सेलेरी बाँड्छ सपोज है, जम्मा भएको पैसाको 1% सेलेरी बाँड्छ अरे, त्यो 1% खर्च भनेको अपरेटिङ कस्ट हो कि। अनि त्यसको ब्याङ्कको एसेट्सहरूलाई चाहिँ यसको रिपेयर गर्दाखेरि चाहिँ रिपेयर एन्ड मेन्टेनेन्समा चाहिँ 0.5% खर्च गर्छ अरे, त्यो पनि repair and maintenance, salary, operating expenses, administrative expense यस्तो अपरेटिङ कस्ट हुन्। यो भनेका डेली रूपमा अथवा मन्थली रूपमा अथवा एक वर्षभित्रमा पटक पटक भइरहने खर्चहरू हुन्। क्यापिटल चार्ज भनेको चाहिँ भनेका सपोज मानिदिउँ न, त्यो भनेको कस्तो भन्नुहुन्छ भने नि, हामीले इन्भेस्टमेन्ट गऱ्यौँ नि, जस्तै इन्भेस्टमेन्ट गर्छौँ नि हामीले भनेको लङ टर्म एसेट्समा गर्ने भनेको लङ टर्म इन्भेस्टमेन्टमा गर्ने खर्च हो यो। एउटा ब्याङ्कले लङ टर्म इन्भेस्टमेन्ट गर्दाखेरि त्यसमा लाग्ने खर्च हो, त्यसमा गर्ने खर्चहरू यो है। अब capital charge allocation, capital charge निकाल्नु भनेको छ, what is capital charge, capital charge calculation है। क्यापिटल चार्ज क्यालकुलेसन भने मैले capital charge equals to percentage of equity allocation to loan, percentage of equity allocation to loan into opportunity cost of equity, opportunity cost of equity divided by 1 minus tax rate, यही गरिदिनु ल। अनि percentage of equity allocated to loan भनेको जम्मा लोनको कति पैसा चाहिँ इक्विटीमा लगानी गर्ने भनेर छुट्याएको छ, त्यो भएको। हेर त, equity capital allocated to loan is 20% भनेको छ। त्यो भनेको चाहिँ percentage of equity allocated to लोनमा चाहिँ यहाँ equity capital allocated to loan 20% छ, त्यही भएर 20% लाउँदिनँ, यहाँ 0.20 लाउने ल है। अनि into opportunity cost of equity, opportunity cost of equity भनेको यहाँ opportunity cost of equity capital भन्दा 12% दिएको छ नि, 0.12 गर्ने है, divide by 1 minus tax rate. यहाँ the tax rate applicable to the bank is 25% छ, 0.25 भन्ने। फेरि पर्सेन्टेज चाहिँ किन हटाएर राखेको भनेको छ, यहाँ हामीले फर्मुलामा 1 छ नि, 1सँग कम्पेरिजन गर्दाखेरि जहिले पनि पर्सेन्टेज हटाएरै राख्नुपर्ने हुन्छ। गर्नु गर्नु कति आउँछ, कति आउँछ? इन्टु 100 पनि गर्नुभएको, इन्टु 100 नगरिकन चाहिँ कति आयो भन्नु त, 0.0320 or 3.20% capital charge. अब यो चाहिँ जस्तै अघि तपाईँले मलाई सर इक्जाम्पल दिनु न क्यापिटल चार्जको के हो भन्ने कुरा तपाईँले भन्नुभएको थियो। मैले सुरुमा इक्विटीको बारेमा इक्जाम्पल दिएको थिएँ, फेरि तपाईँलाई ल्यान्डहरूको बारेमा पनि दिएको थिएँ। अब चाहिँ यहाँ फर्मुलामै पर्सेन्टेज अफ इक्विटी क्यापिटल भन्ने यसरी फर्मुलामै क्यापिटल चार्ज निकाल्दा हाम्रो फर्मुलामै इक्विटी भन्ने आइदिन्छ। त्यही भएर नर्मल्ली के बुझ्नु भन्दाखेरि तपाईँले इक्विटीमा लगानी गर्दा है, अब इक्विटीमा लगानी गर्नु भने त लङ टर्म इन्भेस्टमेन्ट गरेको हो नि त। इक्विटीमा लगानी गर्दाखेरि चाहिँ कति पर्सेन्ट चार्ज हुन सक्छ त, कति पर्सेन्ट चार्ज हुनसक्छ, कति पर्सेन्ट खर्च हुनसक्छ त? लगानी गर्दा त कहीँ न कहीँ त्यहाँ त खर्च त हुन्छ नि त, इन्भेस्टमेन्ट गर्दाखेरि पनि त्यहाँ त खर्च त हुन्छ नि त। भने इक्विटीमा लगानी गर्दाखेरि चाहिँ हाम्रो 3.20% खर्च हुँदो रहेछ भन्ने कुरा बुझ्नुहोस् न। क्यापिटल अथवा क्यापिटल नेचरको चार्ज लङ टर्म प्रोजेक्टमा लगानी गर्दाखेरि लाग्ने खर्च चाहिँ 3.20%। ल एकमा यति आयो। अब बीमा what is total loan rate, what is total required loan rate, total required loan rate कति हुन्छ भनेको छ है। टोटल रिक्वायर्ड लोन रेट भनेको चाहिँ हामीले यदि लोन दियौँ भने अथवा मानिलिउँ अरूलाई लोन दियौँ भने त्यो लोन दिए बापत चाहिँ कति इन्ट्रेस्ट लिनुपर्छ भनेको, अथवा ब्याङ्कले अरूलाई लोन दियो भने चाहिँ लोन दिए बापत चाहिँ कति पर्सेन्ट इन्ट्रेस्ट लिनुपर्छ भनेर भनेको छ है। त्यो भन्न खोजेको। म बीमा गएँ। ल बीमा calculation of required loan rate. यो भनेको चाहिँ के बुझ्नु भने नि, ब्याङ्कले अरूलाई लोन दियो भने लोन दिएर चाहिँ कति पर्सेन्ट इन्ट्रेस्ट लिने भन्ने खोजेको है। त्यो लोन दिँदाखेरि त्यसको कति पर्सेन्ट इन्ट्रेस्ट लिने त, त्यही हो रिक्वायर्ड लोन रेट भनेको। ल त्यो हो यो। अब यो कसरी निकाल्ने भन्दाखेरि यसरी टेबलमै जानु, सिधै टेबलमै जानुहोस्, इलिमेन्ट भन्नु, त्यसरी पर्सेन्टेज, इलिमेन्ट अफ कस्ट भन्नुहोस्, इलिमेन्ट अफ कस्ट भन्नुहोस्, त्यहाँबाट पर्सेन्टेज भन्नु ल। अनि रिक्वायर्ड लोन रेट निकाल्दाखेरि जहिले पनि तपाईँले के गर्नु भने नि, क्वेसनको सुरुमा हेर्नुहोस् त यहाँ क्यालकुलेट अब रिक्वायर्ड लोन रेट भन्दा इलिमेन्ट अफ कस्ट भनेको छ नि, यो इलिमेन्ट अफ कस्टको चाहिँ अपर्च्युनिटी कस्ट अफ इक्विटी बाहेक अरू जे जे कस्टको इलिमेन्ट छ नि त्यो र पर्सेन्टेज जस्ताको तस्तै सार्नु है। ल कस्ट अफ फन्ड 4.5%, कस्ट अफ fund है, यो छुट्टै खाले हिसाब हो, यसलाई यही तरिकाले गर्ने ल, 4.5%। अनि प्रोभिजन फर लोन लस 1%, provision for loan loss 1%, direct expenses 0.3%, direct expenses 0.3%, indirect expenses 0.1%, indirect expenses 0.1%, overhead 0.1%। ल यति गर्ने है। क्वेसनमा दिएको जुन यहाँनिर इलिमेन्ट अफ कस्ट भन्न दिन्छ त्यो चाहिँ अपर्च्युनिटी कस्ट अफ इक्विटी बाहेक, त्यो चाहिँ इक्विटीमा लगानी गर्दाखेरि पाउने फाइदा हो त्यो। अपर्च्युनिटी कस्ट अफ इक्विटी बाहेक यो लोनमा हुने नर्मल खर्च हो। त्यो सबै खर्चहरूको लगाइदिने, यता जस्ताको तस्तै सार्ने, रेटमै उतापट्टिको आइटम आइटममै है। Total charge before capital charge, ल है, ल क्यापिटल चार्ज भन्दा अगाडिका टोटल चार्ज, यी भनेको अपरेटिङ लेभलका नर्मल्ली चार्ज हुने कति पर्सेन्ट, 4.5, 5.5, 5.8, 5.9, 6% है। ल भनेपछि नर्मल खाले भनौँ, नर्मल चार्ज यो। अब एड गरिदिनु यहाँ क्यापिटल चार्ज, क्यापिटल चार्ज पनि जोड्नुपर्छ ल, क्यापिटल चार्ज पनि जोड्ने। क्यापिटल चार्ज चाहिँ अघि हामीले निकालेका थियौँ, एमा 3.2% निकालेको थियौँ हो। त्यसो भने अब निकालिदिने total required loan rate, total required loan rate equals to 9.2% भनिदिने सक्यो। अब ए र बी भयो। सीमा when does bank earn target return on equity? When भनेको कहिले, कहिले ब्याङ्कले कहिले टार्गेट रिटर्न अन इक्विटी कमाउँछ भनेको, टार्गेट भनेको उसले टार्गेट गरेको रिटर्न अन इक्विटी, इक्विटीमा रिटर्न चाहिँ ब्याङ्कले कतिखेर कमाउँछ भने, अब यो चाहिँ थ्योरिटिकल कन्सेप्ट हो। तपाईँले के बुझ्ने भने जब चाहिँ ब्याङ्कले लोन दिएर इन्ट्रेस्ट रेट अथवा रिक्वायर्ड रेट अफ लोन जतिखेर ब्याङ्कको 9.2% हुन्छ त्यो बेलामा टार्गेट रिटर्न अन इक्विटी कमाउँछ है। यो चाहिँ थ्योरिटिकल हो। ब्याङ्कले चाहिँ आफूले इक्विटीबाट टार्गेट रिटर्न कति कमाउँछ भनेर सोध्यो भने त्यो कमाउनका लागि चाहिँ ब्याङ्कले, किनभने लोनमा छुट्याएको पैसा नै इक्विटीमा लगानी गर्ने हो नि त, लगानी गरेको भन्ने क्वेसन दिइरहेको छ नि त यहाँ होइन। लोनमा जति छुट्याएको त्यसको 20% चाहिँ इक्विटीमा कसले एलोकेट पनि गर्छ भनेको छ। त्यही भएर उसले टार्गेट इक्विटीमा उसले इक्विटीमा चाहिँ return, when does bank earn target return on equity, इक्विटीमा चाहिँ टार्गेट रिटर्न चाहिँ कतिखेर कमाउँछ भनौँ भने चाहिँ उसले चाहिँ जब लोन दिँदाखेरि चाहिँ ब्याङ्कको रिक्वायर्ड रेट अथवा इन्ट्रेस्ट रेट चाहिँ 9.2% हुन्छ भने त्यो बेला कमाउँछ। यसलाई मिलाएर लेखिदिने, ल्याङ्ग्वेज मिलाएर। सी नम्बरमा के भनिदिनु भने bank EARN on target return on equity, bank earn target return on equity when it earn अथवा when required loan rate reach 9.2% भनिदिन्छ ल, when अथवा when it earn from loan 9.2% भने पनि भयो। जब उसले चाहिँ लोनबाट 9.2% कमाउँछ भने उसले टार्गेट रिटर्न अन इक्विटी यसरी कमाउँछ भने पनि भयो, अथवा अर्को ल्याङ्ग्वेजमा लेख्नुहुन्छ भने bank earn target return on equity when required loan rate is 9.2% भन्दा पनि भइहाल्यो, एउटै त है। ल, र डी र ई को लागि यहाँ सोधौँ। डीमा के भनेछ हेर्नु, यसले डीमा के भनौँ, डीमा के भनौँ, डीमा के भनेछ ल हेर्नु है। डीमा when does bank earn the economic profit, ब्याङ्कले चाहिँ इकोनोमिक प्रोफिट कतिखेर कमाउँछ भनेर भन्छ, हो कि। ल यो बी नम्बरमा ल अब यसको सोलुसन के भन्ने भन्दाखेरि इकोनोमिक प्रोफिट भनेको चाहिँ अतिरिक्त नाफा भन्न खोजेको ल। तपाईँको अपरेटिङ कस्ट हेर्नु है यहाँ, हेर्नु है यहाँ, हेर्नु है यहाँ, तपाईँको रिक्वायर्ड लोन रेट 9.2% कमाउनु भनेको त अपरेटिङ चार्ज र क्यापिटल चार्ज ठिक्क कभर भएको छ नि यहाँ त, हो कि भन्नु त। लोन रेट 9.2% भने त अपरेटिङ चार्ज र क्यापिटल चार्ज दुइटै चार्ज जस्ट कभर, खर्च जस्ट कभर भएको छ। अब डीमा भनौँ क्वेसनले डीमा के भनौँ भने इकोनोमिक प्रोफिट चाहिँ कतिखेर कमाउँछ भनौँ। इकोनोमिक प्रोफिट भनेको चाहिँ जब खर्च कभर गरेर एक्स्ट्रा कमाउँछ। यसको मतलब चाहिँ ब्याङ्कले 9.2% भन्दा 9.2% चाहिँ रिक्वायर्ड रेट हो। रिक्वायर्ड रेट भनेको चाहिँ मिनिमम पनि राख्नुपर्ने इन्ट्रेस्टको रेट हो, मिनिमम पनि हुनैपर्ने इन्ट्रेस्टको रेट हो त्यो। लोन दिँदाखेरि मिनिमम उसले 9.2% चाहिँ इन्ट्रेस्ट रेट राख्नै पर्छ, त्यसमा चाहिँ जस्ट खर्च कभर गरेको हुन्छ। अब इकोनोमिक प्रोफिट कमाउनको लागि चाहिँ उसले चाहिँ 9.2% भन्दा बढी इन्ट्रेस्ट लगाउनु पर्छ छ नि। ब्याङ्क अन, कसैले केही सोध्दै हुनुहुन्थ्यो? कसैले सोध्दै हुनुहुन्थ्यो? Bank earn economic profit when loan rate is more than 9.2%। ल 9.2% है। ल 9.2% भन्दा अघि जुन हामीलाई रिक्वायर्ड लोन रेट छ नि, रिक्वायर्ड लोन रेट भनेको चाहिँ ब्याङ्कले तपाईँहरूलाई लोन दिँदाखेरि उसको 9.2% ब्याजमा दियो भने चाहिँ 9.2% इन्ट्रेस्ट रेट भनेको चाहिँ जस्ट उसको खर्च कभर गर्ने मात्रै रेट हो है। अपरेटिङ खर्च, क्यापिटल खर्च दुवै खर्च कभर गर्ने रेट हो त्यो। अब एक्स्ट्रा फाइदा ब्याङ्कले लोन दिएर एक्स्ट्रा फाइदा कमाउनको लागि चाहिँ उसले चाहिँ इन्ट्रेस्ट चाहिँ कति लगाउनुपर्छ, 9.2% भन्दा बढी नै हुनुपर्छ। इमा so the return on equity on 2000 million loan, 2000 million loan छ अरे ब्याङ्कले चाहिँ 2000 मिलियन लोन दियो भने अब return on equity निकाल्नु भनौँ। अब रिटर्न अन इक्विटी कसरी निकाल्ने है? ल ई नम्बरमा return on equity equals to भनिदिने। रिटर्न अन इक्विटीको फर्मुला के भन्नुहुन्छ माथिबाट? नेट प्रोफिट आफ्टर ट्याक्स यसो भने पनि भयो अथवा नेट इन्कम भने पनि भयो, divide by total equity into 100%, यही हो नि।
रिटर्न अन इक्विटीको फर्मुला त यही हो। अब यही हो भने अब वर्किङ नोटमा जाउँ। हामीलाई नेट प्रफिट पनि दिएको छैन, टोटल इक्विटी पनि दिएको छैन, होइन? अब यही हो भने वर्किङ नोटमा जाने, दुई तिन लाइन छोड्नुहोस् अनि वर्किङ नोटमा जानुहोस् त। टोटल इक्विटी भनेको टोटल इक्विटी निकालौँ ल। टोटल इक्विटी कति हो भनेपछि हेर्नु त तपाईँलाई यहाँ जम्मा लोनको रकम चाहिँ कति हुन्छ अरे हेर्नु त, क्वेसनले भनेअनुसार चाहिँ लोनको रकम चाहिँ तपाईँलाई रिटर्न अन इक्विटी निकाल, लोन चाहिँ 2000 मिलियन छ अरे, होइन? इक्विटी इक्वल्स टु चाहिँ ल when loan equals to 2000 million भनेको छ। लोन 2000 मिलियन छ भने अब इक्विटी निकाल्नु पर्यो। इक्विटी भनेको चाहिँ के भनेको छ हामीलाई? इक्विटी इक्वल्स टु चाहिँ total loan into percentage allocation of equity. ल हेर्नुहोस् त, हामीलाई क्वेसनले के भनेको थियो यहाँ? Equity capital allocated to loan is 20% भनेको छ। लोनको 20% चाहिँ इक्विटी क्यापिटलमा एलोकेट गर्छ भनेर भनेको थियो। लोनको 20% चाहिँ इक्विटी क्यापिटल हुन्छ भने यदि तपाईँलाई अब भन्नुहोस् जम्मा लोन 2000 छ भने इक्विटी कति हुन्छ? यही 2000 लोन छ, 2000 लोनको 20% चाहिँ इक्विटी क्यापिटलमा एलोकेट गर्छ भने चाहिँ इक्विटी क्यापिटल कति हुन्छ? त्यही लोनको 20% हुन्छ नि। अब 20,000को चाहिँ सरी 2000को 20% भने कति हो? 400 मिलियन। ल अब net profit after tax divide by total equity थियो। टोटल इक्विटी भनेको 400 मिलियन भयो। ओके, 400 मिलियन भयो। माथिबाट नेट प्रफिट आफ्टर ट्याक्स निकाल्नु पर्यो अब हामीले। नेट प्रफिट आफ्टर ल ल अब हामीले नेट प्रफिट आफ्टर ट्याक्स निकाल्नु पर्यो। अर्को है माथिको नेट प्रफिट आफ्टर ट्याक्स निकाल्नु पर्यो। For net profit after tax चाहिँ नेट प्रफिट आफ्टर ट्याक्स अरू बेला जसरी निकालिन्छ होला, यहाँ चाहिँ निकाल्ने तरिकामा फरक भन्छु। पहिला total interest INTEREST income from loan. अब लोन दिएर लोनबाट कति इन्ट्रेस्ट इन्कम कमाउँछ? पहिला इन्कम लाउने, इन्ट्रेस्ट इन्कम लाउने, पहिला इन्कम लाउने, पहिला इन्कम लाउने, ठिक छ? पहिला यो इन्कम लाउने, नेट प्रफिट आफ्टर ट्याक्स निकाल्नलाई पहिला इन्कम लाउने। अब हामी ब्याङ्कले लोन दिएको वाला हिसाब गर्छौँ। इन्कम भनेको ब्याङ्कमा इन्ट्रेस्टकै इन्कम हुन्छ, किनभने लोन दिए बापत इन्ट्रेस्ट आउँछ, इन्कम भनेको इन्ट्रेस्टकै इन्कम। त्यही भएर टोटल इन्ट्रेस्ट फ्रम लोन लाउने है। लोन दिएर उसले इन्ट्रेस्ट कति कमाउँछ भन्नुहोस् त? उसको लोनको रकम 2000 छ, 2000 छ उसको लोनको रकम 2000 मिलियन, र इन्ट्रेस्ट रेट भनेको चाहिँ उसले 9.2% लाउनुपर्छ भनेको छ। 9.2% चाहिँ इन्ट्रेस्ट रेट हुनुपर्छ भनेको छ। 2000 इन्टु 9.2 गर्दा कति आउँछ ल भन्नुहोस् त मलाई। 9 दुना 18, 180, 2 दुना 4, 184, ए 184 मिलियन भन्दै जानुहोस् न मलाई प्लिज। ल यति आउँछ। अब लेस गर्ने तपाईँले टोटल इन्कममा लेस गरिदिने एक्सपेन्सेस के भन्दाखेरि नि, expenses before capital charge, capital चार्जभन्दा अगाडिको खर्च घटाइदिने है, क्यापिटल चार्जभन्दा अगाडिको खर्च घटाइदिने है। क्यापिटल चार्ज भनेको त हामीले इक्विटीमा लगानी गर्दाखेरिको अपर्च्युनिटी कस्टमा लाग्ने चार्ज हो, इन्भेस्टमेन्ट गर्दाखेरि लाग्ने चार्ज हो। तर यहाँ हामीले नर्मल्ली यो इन्ट्रेस्ट इन्कम भनेको लोन दिएबाद आउने इन्ट्रेस्ट हो, अनि एक्सपेन्सेस बिफोर क्यापिटल चार्ज भनेको क्यापिटल चार्जभन्दा अगाडि भनेको अपरेटिङ चार्ज, यो कम्पनी चाहिँ अपरेटिङ गर्दाखेरि लाग्ने चार्ज राख्ने त्यहाँ। क्यापिटल चार्ज भनेको चाहिँ हामीले इन्भेस्टमेन्ट गर्दाखेरि लाग्ने खर्च हो, त्यो छुट्टै हो, त्यो लाउने होइन त्यहाँ। क्यापिटल चार्जभन्दा अगाडिका अपरेटिङ चार्ज लाउने। एक्सपेन्सेस बिफोर क्यापिटल चार्ज भनेको छ 2000 नै, सरी 2000 नै लोन थियो, लोन भनेको तपाईँको 2000 छ, 2000 नै लोन इन्टु क्यापिटल चार्ज कति पर्सेन्ट छ भन्यो के अरे? Expenses before capital charge, capital charge भन्दा अगाडिको खर्च हामीसँग कति हुन्थ्यो भन्नु त मलाई? ए 6% हो कि होइन भन्नु त? हो नि, सबै क्यापिटल चार्जभन्दा अगाडिको खर्च भनेको 6%, ती अपरेटिङ चार्ज चाहिँ लाउने है, इन्टु 6% कति आउँछ? 2000को 6% 120 मिलियन हो। ल यसलाई भनिदिने अब यो आम्दानीमा खर्च घटाइसके पछाडि हाम्रो एमाउन्ट के आउँछ भने इन्कम बिफोर ट्याक्स भनिदिने। आम्दानीमा खर्च घटाउँदाखेरि इन्कम बिफोर ट्याक्स आउँछ। कति आउँछ? 184मा 20, 64, 64 मिलियन। यस्तो क्वेसनमा सधैँभरि यसरी नै गर्ने तरिका यही हो है। फेरि अब लेस गर्नु फेरि हजुर, ट्याक्स भनेको 25% छ, ट्याक्स भनेको 25% छ। ट्याक्स जहिले पनि बिफोर ट्याक्सको 25% हालिन्छ है। ट्याक्स भनेको 25% अफ जहिले पनि बिफोर ट्याक्सको, बिफोर ट्याक्स एमाउन्ट भनेको 64 मिलियन, 64 मिलियन। जहिले पनि यो बिफोर ट्याक्स एमाउन्टको 25% गरिन्छ। ठिक छ, कति आउँछ भन्नुहोस् त, कति आउँछ? 64को 16, 16 मिलियन हो, 50 मिलियन आयो। ल यो भनेको नेट प्रोफिट हजुर ए सरी आफ्टर ट्याक्स 48 चाहिँ आयो है, 48 मिलियन आयो। ल यति नेट इन्कम आयो हुन्छ नि। अब माथिको फर्मुलामा लाउँ न, एडजस्ट गरिदिउँ। 48 मिलियन आयो, माथिबाट 48 million net profit divide by 400 total equity into 100% कति पर्सेन्ट आउँछ? रिटर्न अन इक्विटी 12%। ल 0 पोइन्ट होइन, अब इन्टु 100 गऱ्यो भने त डाइरेक्टै लगाइदिनुहोस् न, इन्टु 100 गऱ्यो 12 आउँछ है। 100 नगरेको भए 0 पोइन्टमा आउँथ्यो, 100 गरे पछाडि डाइरेक्ट 12% आयो, 12%, 1 to 12% आयो एन्सर। ल एक खाले तपाईँलाई है एउटा क्यापिटल चार्जसँग सम्बन्धित यो खाले क्वेसन आउँछ, यो पनि भिभिआई हो है। अघिल्लोचोटि अर्को खाले क्वेसन आएको थियो, लङ नर्मल खाले क्वेसन पहिलो दिनको वाला लङमा आइसकेको थियो, योचोटि यो आउने म्याक्सिमम चान्स है, म्याक्सिमम चान्स मेरो तर्फबाट। फेरि मैले त क्वेसन बनाउने होइन, मेरो बुझाइमा म्याक्सिममै चान्स छ यो। ल अब त्यसो भने यो 6को क्वेसन सक्यो। अब हामीसँग क्वेसन नम्बर 7 हेरौँ न त। ल क्वेसन नम्बर 7 पनि यस्तै खाले क्वेसन हो। अब यो खाले क्वेसनमा यदि त्यो खाले क्वेसन अहिले 6 नम्बरको गरेँ इनकेस तपाईँलाई आएन भने आउन सक्ने अर्को क्वेसन भनेको यो पनि हो। ल 7 नम्बरमा हेर्नुहोस्, ल हेर्नुहोस् है, 7 नम्बरमा क्वेसनले के भनेको छ? National Trading Limited NTL is applying for loan 5000 million to Standard Chartered Bank Nepal Limited SCBNL है। यो सर्ट फर्म भनेको छ, बुझ्नुहोस् न। नेसनल ट्रेडिङ लिमिटेड भनेको चाहिँ एउटा नेसनल ट्रेडिङ लिमिटेड भनेको ट्रेडिङ भनेको व्यापार गर्ने कम्पनी छ अरे। एउटा व्यापार गर्ने कम्पनी नेसनल ट्रेडिङ लिमिटेड भन्ने कम्पनी रहेछ है। व्यापार गर्ने कम्पनी चाहिँ नेसनल ट्रेडिङ लिमिटेड भन्ने कम्पनी रहेछ, ठिक छ। अनि उनले चाहिँ 5000 रुपियाँ लोन लिनको चाहिँ सरी 5000 रुपियाँको 5000 मिलियन बराबरीको लोन लिनको लागि चाहिँ निवेदन हालेछ। कुन ब्याङ्कलाई? स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेडलाई हालेछ भन्छ नि। अब स्ट्यान्डर्ड हामी चाहिँ ब्याङ्कको बारेमा हामी त ब्याङ्कको हिसाब गर्छौँ नि त। ब्याङ्क हामी ब्याङ्क छौँ भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क हाम्रो कम्पनी हो भने अब हामीलाई चाहिँ एउटा नेपाल ट्रेडिङ लिमिटेड भन्ने कुनै न कुनै व्यापारिक कम्पनीले चाहिँ 5000 लोन माग्दैछ, हामी अब उसलाई लोन दिनुपर्ने होला। हेर्नु है, total charge of loan before capital charge, capital चार्जभन्दा अगाडिको लोन चाहिँ 6% छ अरे, अघिको जस्तै बिफोर क्यापिटल चार्ज चाहिँ 6% छ अरे है, भनेको अपरेटिङ चार्ज। ल the opportunity cost of equity 14%। यदि यो अपर्च्युनिटी कस्ट अफ इक्विटी 14% भनेको चाहिँ यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले चाहिँ नेपाल ट्रेडिङलाई 5000 रुपियाँ लोन उसलाई लोन नदिएर चाहिँ यदि इक्विटीमा लगानी गर्यो भने उसले 14% फाइदा पाउँछ अरे, ठिक छ। अपर्च्युनिटी कस्ट अफ इक्विटी भनेको चाहिँ लोन नदिएर इक्विटीमा लगानी गर्यो भने 14% फाइदा पाइन्छ अरे। Subject एससिबिएनएल भनेको यही स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई चाहिँ सर्ट फर्ममा भनेको is subject to 25% income tax, यसको ट्याक्स रेट चाहिँ 25% छ अरे है। NTL is ready to pay interest on loan at 12% चाहिँ एनटिएल भनेको चाहिँ नेसनल ट्रेडिङ लिमिटेड, नेसनल ट्रेडिङले लोन माग्दैछ है, नेसनल ट्रेडिङले लोन माग्दैछ र उसले लोन मागे बापत चाहिँ कति रेडी छ अरे? एनटिएल भनेको National Trading Limited is ready to pay interest on loan at 12%। उसले चाहिँ लोन माग्दैछ स्ट्यान्डर्ड चार्टरलाई र लोन आफूले लिए बापत चाहिँ 12% चार्ज तिर्न चाहिँ रेडी छ अरे। यो भनेको 12% भनेको रिक्वायर्ड लोन रेट हो है, रिक्वायर्ड लोन रेट चाहिँ 12% हो। अनि should management of SCBNL approve the loan भनेको एससिबिएनएल भनेको चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क लिमिटेडले चाहिँ त्यो लोन एप्रुभ गर्छ अरे त, एप्रुभ गर्छ अरे। If allocate of equity capital to loan is 15%, यदि इक्विटी क्यापिटलमा चाहिँ उसले 15% एलोकेट गरेको छ भने अथवा इक्विटी क्यापिटलमा 15% एलोकेट गर्छ भने अब उसले लोन एप्रुभ गर्छ भन्दैछ। भन्न खोजेको चाहिँ नर्मल्ली क्वेसनले के भनौँ, नेसनल ट्रेडिङ भन्ने एउटा बिजनेसम्यान चाहिँ अथवा बिजनेसले चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई चाहिँ 5000 मिलियन लोन माग्यो, लोन लिन आयो र त्यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको चाहिँ नर्मल्ली अपरेटिङ खर्च 6% छ। अनि यदि उसले लोनमा लगानी नगरेर चाहिँ यदि इक्विटीमा लगानी गर्यो भने 14% फाइदा पाउँथ्यो उसले र उसको ट्याक्स रेट त्यहाँ 25% छ। र यदि उसले चाहिँ लोन दियो भने, उसले चाहिँ नेसनल ट्रेडिङ लिमिटेडलाई चाहिँ स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कले लोन दियो भने त्यहाँबाट 12% इन्ट्रेस्ट पाउँछ, इन्ट्रेस्ट इन्कम 12% पाउँछ। त्यस्तो भयो भने अब के स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको म्यानेजमेन्ट टिमले चाहिँ त्यो लोन एप्रुभ गर्छ के 5000 मिलियन लोन दिने त भनेर भन्दैछ। अब लोन दिने कि नदिने भन्दै गर्दा हामीले के थाहा पाउनुपर्छ भने फाइदा भयो भने दिने, दुईटा विकल्प छ नि त। यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कलाई त दुईटा विकल्प छ नि त। हेर्नु त, एउटा इक्विटीमा लगानी गर, हेर्नुहोस् है, इक्विटीमा लगानी गर्दाखेरि कति फाइदा आउँछ र लोन दिँदाखेरि कति फाइदा आउँछ हो। लोन दिँदा कति फाइदा आउँछ र इक्विटीमा लगानी गर्दा कति फाइदा छ। लोन दिँदा भन्दा इक्विटीमा लगानी गर्दा बढी फाइदा भयो भने त्यो लोन एप्रुभ नगर्ने, किनभने लोनभन्दा इक्विटीमा लगानी गर्दा फाइदा आउँछ नि, त्यो लोन किन दिने होइन। तर फेरि इक्विटीमा लगानी गर्दा भन्दाखेरि लोन दिँदा नै बढी फाइदा भयो भने चाहिँ लोन एप्रुभ गर्ने। यो चाहिँ अब तपाईँ हामी म्यानेजमेन्ट टिममा भन्ने सम्झिने, अब हामीले डिसिजन दिने। अब यो क्वेसनले के निकाल भनेकै छैन, के लोन एप्रुभ गर्ने कि नगर्ने भनेर भनेको छ। त्यस्तो बेलामा हामीले इकोनोमिक भ्याल्यु एडेड EVA निकाल्नुपर्छ। हेर्नुहोस् त, त्यो फर्मुलामा मैले सायद फर्मुलाको अन्तिम अन्तिममै छ, मैले तेस्रो खाले क्वेसन चाहिँ यो इकोनोमिक क्यापिटल चार्ज र इकोनोमिक भ्याल्यु एडेड निकाल्ने आउँछ है भनेर भनेको थिएँ। इकोनोमिक भ्याल्यु एडेड भन्न खोजेको चाहिँ हामीले इक्विटीमाबाट आउने फाइदा र लोनबाट आउने फाइदा कम्पेरिजन गर्छौँ। यदि इक्विटीबाट आउने फाइदाभन्दा लोनबाट आउने फाइदा बढी भयो भने त्यसलाई इकोनोमिक भ्याल्यु एडेड भनिन्छ। इकोनोमिक भ्याल्यु एडेड पोजिटिभ आयो भने हामी लोन दिने। ओके, यो इकोनोमिक भ्याल्यु एडेड निकाल्नु भनेको छ। कोही बेला तपाईँलाई यस्तो क्वेसनमा यस्तै क्वेसन दिएर तपाईँलाई इकोनोमिक भ्याल्यु एडेड निकालो भनौँ भने त्यही निकाल्ने हो। यस्तै खाले क्वेसनमा त्यो लोन एप्रुभ गर्ने कि नगर्ने तिमीले भनौँ भने पनि इकोनोमिक भ्याल्यु एडेड निकाल्ने। तपाईँलाई आजभन्दा अगाडि थाहा थिएन भने यस्तो नेचरमा लोन दिने कि नदिने भनेर एप्रुभ गर्दाखेरि चाहिँ हामी इकोनोमिक भ्याल्यु एडेड हेर्नु पर्दो रहेछ भन्ने बुझ्ने। इकोनोमिक भ्याल्यु एडेड भनेको चाहिँ इक्विटीमा लगानी गर्दा बढी फाइदा आउँछ अथवा लोनमा लगानी गर्दा बढी फाइदा आउँछ, कम्पेरिजन गर्ने। ल गिभन, यो नयाँ नयाँ क्वेसन हालेछ, यो बुझाउँदा बुझाउँदा घाँटी नै दुख्छ है। एउटा क्वेसन अर्कै खाले नेचरको, अर्को क्वेसन अर्कै नेचरको होइन। ल त्यो पनि तिन खाले नेचरको भयो, सिद्धिहालौँ। गिभनमा हेर्नुहोस् त, loan amount बुझ्दै ब्याकग्राउन्ड बुझ्नुभयो तपाईँहरूले? बुझ्नुभयो कि बुझ्नु भएन ब्याकग्राउन्ड? स्मृति निन्द्रा लाग्यो? अनि तपाईँले ट्युसन पढेर तपाईँले ट्युसन पढ्ने सरलाई नसोधेर कसलाई सोध्नुहुन्छ भन्नु त? के सोध्नु खोज्छ सोध्नु त मलाई ल। ए ओके ओके ल Loan rate required loan rate भन्नुपर्ने, मैले सुरुमा लोन रेट लेखिहालेछु, अब रिक्वायर्ड लोन रेट नै भन्छु ल यसलाई। इन्ट्रेस्ट इन्कम चाहिँ 12% भनेको छ। ट्याक्स रेट कति पर्सेन्ट भनेको छ? 20% भनेको छ। Opportunity cost of equity 14% र loan allocated to equity capital भनेको 15%। Opportunity cost of equity, allocation of loan to equity capital. ल यति गिभन दिएको छ। अब now we have to calculate for approve or reject of loan. लोनलाई approve अथवा रिजेक्ट गर्नको लागि चाहिँ हामीले के गर्नुपर्ने छ अरे? इकोनोमिक भ्यालु एडेड निकाल्नु पर्नेछ हामीले। ल अब इकोनोमिक भ्यालु एडेड निकाल्ने, इकोनोमिक भ्यालु एडेड EVA। EVA को फर्मुला के पो थियो भन्दा एडजस्टिङ प्रफिट लेख्दै थिएँ मैले, एडजस्टिङ प्रफिट लेखेको थिएँ कि नेट प्रफिट आफ्टर ट्याक्स नै लेखेको थिएँ मैले? एडजस्टेड अर्निङ लेखेको थिएँ, त्यो भनेको नेट प्रफिट आफ्टर ट्याक्स है। Adjusted earning minus opportunity cost of equity लेखेको थिएँ। अपर्च्युनिटी, ल एडजस्टेड अर्निङ भनेको लोनबाट आएको इन्कम, ख्याल गर्नुहोस् है, यहीँ भनिदिन्छु। एडजस्टेड अर्निङ भनेको लोनबाट आएको income, opportunity cost of equity भनेको चाहिँ इक्विटीबाट आउने इन्कम। अब दुइटै वर्किङ नोटमा निकाल्ने, ल दुइटै वर्किङ नोटमा निकाल्ने। एडजस्टिङ अर्निङ यो भनेको इन्कम फ्रम लोन है, इन्कम भन्दा नेट भन्नु ल, नेट इन्कम फ्रम लोन, ल लोनबाट आउने नेट इन्कम। सुरुमा इन्ट्रेस्ट इन्कम गर्ने, इन्ट्रेस्ट इन्कम कति गर्न सक्छ ब्याङ्कले? उसले 5000 मिलियन लगानी गर्ने हो नि त। 5000 मिलियन इन्टु इन्ट्रेस्ट कति पर्सेन्ट इन्ट्रेस्ट तिर्न तयार छ अरे त्यो ट्रेडिङ लिमिटेड? 12%, 12% ल 12%। 5000को 12% निकाल्नु त कति आउँछ? 600 मिलियन हो, 600 मिलियन है। अब लेस गरिदिने एक्सपेन्सेस, अपरेटिङ एक्सपेन्सेस भन्नु, ल अपरेटिङ के भन्नु, सधैँभरि एउटै ल्याङ्ग्वेज प्रयोग गरिदिउँ। एक्सपेन्सेस बिफोर क्यापिटल चार्ज अथवा यसलाई अपरेटिङ एक्सपेन्सेस भने पनि हो, क्यापिटल चार्जभन्दा अगाडिको एक्सपेन्सेस 5000 इन्टु 6% हो, हो कि होइन? 300 मिलियन चाहिँ के भयो? इन्कम बिफोर ट्याक्स ल है, यही त हो। लेस ट्याक्स 25% हो इबिटीकै, 300 मिलियनको 25% कति आउँछ? 75 मिलियन हो। के गर्ने? इन्कममा खर्च घटाउने, इन्कम बिफोर ट्याक्स आउँछ नि, ट्याक्स घटाउने। त्यस्तो हुँदैन। लोनको इन्कममा लोनले ब्याङ्कले गर्ने अपरेटिङ खर्च घटाउने, इन्कम बिफोर ट्याक्स आउँछ, ट्याक्स घटाउने, इन्कम आफ्टर ट्याक्स आउँछ। इबिआइटीबाट नेट इन्कम निकालेको सम्झिनु न, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट नेट इन्कम निकालेको सम्झिनुहोस् है। Net income or adjusted profit. अब थाहा भएन भने यही हिसाब दुईचोटि गर्नु, दुईचोटि गर्नु ल, अनि आउँछ है। अब तपाईँ हामीलाई किन थाहा हुँदैन भने हामी त जीवनमा यो खासै प्रयोग ब्याङ्कमा जागिर खानु भयो भने त ब्याङ्कले गर्ने त हो यो। तपाईँ हामीले कि त हामीलाई इन्टर्नसिप गराएको भए हामीले ब्याङ्कमा गएर सिक्थ्यौँ, अनि हामी अझ बढी व्यवहारिक हुन्थ्यौँ होइन। अनि मार्केट छैन देशमा, अब के गर्ने? अब अर्को अगेन भन्ने opportunity cost of equity, opportunity cost of equity. अब इक्विटीबाट आउने अपर्च्युनिटी कस्ट कति हो भन्दाखेरि के गर्ने भन्दाखेरि amount of equity into percentage of opportunity cost. Amount of equity कसरी निकाल्ने भन्नुहोस् त? एमाउन्ट अफ इक्विटी भनेको फेरि loan into percentage of allocation to equity हेर्नु है। इक्विटीको पैसा पनि कसरी निकाल्ने भन्दाखेरि त लोनको पैसा इक्विटीमा बाँड्ने हो नि त। जति लोन छ लोनले इक्विटीमा कति एलोकेट गर्ने भनेछ त्यही गर्ने हो। इक्विटीको एमाउन्ट त्यसरी आउँछ। Loan into allocation of equity गर्दाखेरि इक्विटीको एमाउन्ट आउँछ, into opportunity cost of equity भनेको अपर्च्युनिटी कस्ट अफ इक्विटी भनेको 14% छ, अनि allocation of loan to equity capital 15%, लोनको 15% चाहिँ इक्विटीमा कन्भर्ट गर्ने भनेको छ, लोनको 15% है। अनि यो भनेको 14% छ। इक्विटीको एमाउन्ट भनेको कति हो? लोन 5000 मिलियन, लोन 5000 मिलियनको 15% चाहिँ इक्विटी क्यापिटलमा एलोकेट गर्ने भनेको छ, इन्टु 14% भनेको 0.14। 5000 इन्टु 15 मिलियन, 5000को 15% कति आउँछ? 5000को 15 पन्चे 15 पन्चे 50, 750 million into 0.14। यो फेरि इन्टु 0.14 अहिले किन गर्नु, इन्टु 14% नै राखिदिउँ न, के भयो र भने फेरि इन्टु 14%, यसको 14% निकालेँ तपाईँले, कति आउँछ? अब यो भन्नु खोजेको के भने नि, तपाईँले इक्विटी क्यापिटलमा लगानी गर्नुभयो भने 105 मिलियन कमाउनुहुन्छ, लोनमै लगानी गर्नुभयो भने 225 मिलियन कमाउनुहुन्छ। अब तपाईँले लोन दिने कि नदिने, म्यानेजमेन्टले चाहिँ लोन एक्सेप्ट गर्ने कि नगर्ने भनेको छ। एडजस्टिङ अर्निङ निकाल्ने, एडजस्टिङ अर्निङ भनेको लोनमा लगानी गर्नुभयो भने नेट इन्कम कति आउँछ? 225 मिलियन माइनस इक्विटीमा लगानी गर्दाखेरि त 105 मात्रै आयो नि त, डबलै आयो नि होइन, डबलै आयो त भने पछाडि त्यसकारण इकोनोमिक भ्यालु एडेड भनेको चाहिँ कति आयो? 110, 115, 120, 120 मिलियन। अब रिजन चाहिँ यी लेख्नु पर्थ्यो, रिजन लेख्ने ठाउँ भएन। अब लोन एक्सेप्ट गर्ने कि नगर्ने भन्नु त, लोनमा दिँदाखेरि यति आयो, इक्विटीमा लगानी गर्दाखेरि यति मात्रै आयो। लोन एक्सेप्ट गर्ने नि, इक्विटी इकोनोमिक भ्यालु एडेड भनेको लोनबाट आएको इन्कममा इक्विटीमा लगानी गर्दाखेरि आउने इन्कम घटाउँदाखेरि त लोनबाट आउने इन्कम नै बढी छ, पोजिटिभ इकोनोमिक भ्यालु एडेड छ भने के गर्ने? We should अथवा bank management should approve the loan भनिदिनुहोस् ल, because economic value added is positive छ भनिदिनुहोस् ल। ल आजलाई यति ल।